ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामीले ठिक 5 वर्ष अगाडि बर्दियामा रहेको कृष्णसार संरक्षण क्षेत्रभित्र अलपत्र अवस्थामा रहेका जोतहा किसानको अवस्थाको बारेमा बिग न्युज प्रसारण गरेका थियौँ। ती जोतहा किसान जसले 7-8वटा सङ्ख्यामा रहेका कृष्णसारलाई आफ्ना छोराछोरीलाई जस्तै संरक्षण गरे, कृष्णसारको सङ्ख्या बढाउन महत्त्वपूर्ण भूमिका खेले। तिनै किसानको अवस्था 5 वर्ष अघिसम्म पनि कृष्णसारकै कारण दयनीय थियो। कृष्णसारकै कारण सब थोक गुमाउँदै आएका थिए। अब अहिले उनीहरूको अवस्था कस्तो छ? के कृष्णसार संरक्षण क्षेत्रभित्र अलपत्र रहेको बस्ती व्यवस्थापन भयो त? 5 वर्षपछि हामीले फेरि फलोअप गरेका छौँ। दर्शकवृन्द, बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 2 मा रहेका किसान र कृष्णसारको लुकाछिपी देखाउनेछौँ आजको बिग न्युजमा। बर्दिया जिल्लाको गुलरिया नगरपालिका 2 मा रहेको कृष्णसार संरक्षण क्षेत्रभित्र रहेका एलानी जग्गा जोत भोग गरी बसेका जोतहा किसानको अझै व्यवस्थापन हुन सकेको छैन। 2028 सालदेखि जग्गा जोत भोग गरी बस्दै आएका जोतहा किसानको बस्ती व्यवस्थापन हुन नसक्दा उनीहरूको अवस्था दयनीय रहेको छ। 47 वर्षदेखि बसोबास गर्दै आएका जोतहा किसानको न त अन्यत्र जाने ठाउँ छ, न त व्यवस्थित घरबार नै रहेको छ। लगाएको खेती पनि संरक्षित कृष्णसारले खाइदिँदा जीविकोपार्जनका लागि हम्मे हम्मे पर्ने गरेको छ। तत्कालीन खैरापुर गाउँ पञ्चायतमा कृष्णसार भेटिनभन्दा पहिलेदेखि नै जोतहा किसानहरू बस्दै आएका थिए। 2028 सालमा बाढी पहिरो पश्चात सम्पत्ति र जग्गा विहीन सुकुम्बासीहरू तत्कालीन खैरापुर गाउँ पञ्चायतको वडा नम्बर 1 मा रहेको एलानी जग्गामा बसेका थिए। आफ्नो समात्ने र टेक्ने ठाउँको खोजीमा भौतारिरहेका सुकुम्बासीहरूलाई त्यति बेला खैरापुर गाउँ पञ्चायतले पुरानो बबै नदीको छेउछाउमा देखाएको जग्गामा बस्न अनुमति दियो। यही जमिनमा पोका पुन्तुरा र छोराछोरी बिसाउने थलो बनाए उनीहरूले। पछि गएर गाउँ पञ्चायतले नै उनीहरूलाई बस्न र जोत भोग गर्नका लागि अनुमति दिएको थियो। तर यही थलो ती सुकुम्बासीलाई तातो दुध निल्नु न उकल्नु भने झैँ भएको छ। अहिलेसम्म बसेको ठाउँ छाड्नु न बस्नु भएको छ।
यहाँ झुप्रो मात्रै हालेर हाम्रो कुनै पेसा छैन भने के गरेर खाने? हाम्रो चाहिँ अब यहीँ जन्मेको मेरो छोरो अब नाति नतिना भइसक्यो, कहाँ जाने? ठाउँ हुँदै यो उखडमा आएर हामी किन बस्ने थियौँ? या त हामीलाई यही दर्ता गरिदिनु पऱ्यो जति जोतेछौँ, अन्यत्र लैजान्छ भन्दाखेरि हाम्रो घर उठाएको भत्काएको बनाउने भाडा सबै दिनु पऱ्यो।
जति बेला यहाँ सुकुम्बासीहरूको बसोबास भयो त्यति बेला उनीहरूलाई कृष्णसारको बारेमा थाहा नै थिएन। कृष्णसार 2030 सालमा यस ठाउँमा 7-8 वटाको सङ्ख्यामा थिए। कृष्णसारलाई संरक्षण गर्न र सङ्ख्या वृद्धि गर्नमा सरकारको भन्दा बढी then यहाँका यिनै जोतहा किसानहरूकै छ। तर कृष्णसार अहिले यी जोतहा किसानलाई गलपासो भएको छ। 7-8 वटाको सङ्ख्यामा 200 भन्दा बढी कृष्णसार पुग्दा समेत यी किसानको अवस्था उस्तै बिजोगको छ। आफ्ना सन्तान समान मानेर पालेका जोतहा किसानलाई कृष्णसार नै गलपासो बनेका छन्। कृष्णसारका लागि वासस्थान छुट्याइयो, संरक्षण क्षेत्र घोषणा भयो, कार्यालय स्थापना भयो र पर्यटकीय स्थल भयो। कृष्णसारको सेवा गरेर बसोबास गरिरहेका जोतहा किसानहरू जवानबाट बुढा भए। कतिले त जग्गा देला र आफ्नो नाममा जग्गामा सुखको अन्तिम सास फेरौँला भन्ने झिनो आश राख्दा राख्दै यो संसारबाट आँखा चिम्ले भने कतिले अझै आश गरेर दिन गनेर बसेका छन्। बाँझो जग्गामा फरुवा चलाएर पसिना बगाएका पुर्खाहरूको जग्गा आफ्नो नाममा हुन्छ भन्ने सपना अधुरै रह्यो।
यहाँ केही हुन्छ कि भनेर आशाले बसेको। छोरा बुहारी पनि बाहिर बाहिर, म बुढो मान्छे एक्लै छु। अब खाना पुगेन, अब केही छैन, नुन खाने पनि उन्नति हुन्न यहाँ। त्यही भएर अब पेट पाल्नलाई बाहिर गएको।
हालका कृष्णसार पीडितहरू 2028 सालमा बसोबास गरे पनि 2035 सालदेखि 2042 सालको बीचमा तत्कालीन गाउँ पञ्चायतले ऐलानी जग्गा जोतभोगको कागज दिएको थियो। त्यति मात्र नभएर जोताहा किसानहरूले 2049 सालसम्म ऐलानी जग्गा जोतभोग कर र धुरी कर समेत बुझाएका थिए। त्यति बेलासम्म बसोबास हुन्छ भन्ने आश थियो। लाल पूर्जा पाउला, जग्गा पाउला भन्ने आशमा बसेका जोताहा किसानहरूको 2-3 पुस्ता बितिसक्यो, तर त्यो सपना अधुराको अधुरै रह्यो। ती किसानका बाजे यही मरे, बाबु यही मरे। अब नाति बुढो भइसक्ने बेला हुँदा समेत सरकारले कुनै व्यवस्था गरेको छैन। सरकारले कृष्णसार संरक्षण क्षेत्रलाई व्यवस्थापन गर्नकै लागि बस्ती व्यवस्थापन छिट्टै गर्नुपर्नेमा संरक्षण क्षेत्रको अन्य व्यवस्थापन गर्नतर्फ लागेर यस क्षेत्रभित्रका बस्तीका लागि अन्याय गरेको छ।
किसानभित्र कार्ययोजना केही पनि छैन। अब जो पीडित छ पीडितै भइराखेको छ। अब किन्सार छ, अब लगाएको चाहिँ अन्नबारी पनि खाइराखेको छ उसैले। अब केही सुविधा सहुलियत पनि केही पनि छैन। त्यो भएर यहाँ चाहिँ अहिलेसम्मको अहिले अब 75 सालभित्र केही कामै भएको छैन कि केही काम हुनु पर्यो। अब निम्न वर्ग एक हुनेले अलि माथि सिँढी चढेकै छ, नहुने चाहिँ पछाडिको पछाडि छ।
तत्कालीन समयमा कृष्णसारको व्यवस्थापन र संरक्षणको जिम्मा पाएको बर्दिया राष्ट्रिय निकुञ्जले एलानीमा बसोबास गरिरहेका 73 घरधुरी तुरन्त अन्यत्र स्थानान्तरण गर्नुपर्ने बताएको थियो। सँगै एउटै गाउँमा बसिरहेका आधा घर परिवार छुट्टिएर बसाइ सरेपछि यो बस्ती टुहुरो जस्तै भयो।
खेतीपाती लगायो सारा कृष्ण सागरले खाने र यहाँका श्रमजीवी जनताहरू बाहिर गएर विदेश इन्डिया गएर भाँडा माझ्न पर्ने र परिवार पाल्नको लागि विभिन्न काम गर्ने भएको छ। र यहाँ अब थुप्रै कामहरू हामीले पनि हाम्रो धेरै गऱ्यौँ, तर नेपाल सरकारले केही पनि यसको बारेमा केही गरेन।
बहुदल आएपछि सरकारबाट 8वटा सुकुम्बासी समस्या समाधान आयोग पनि बने। यो बस्तीभन्दा पछि जोतभोग गरेर बसेका सुकुम्बासीहरूले जोतभोगकै अनुसार जग्गाधनी प्रमाण पूर्जा दिए। धेरै घर जग्गा विहीन सुकुम्बासीहरू र जोताहा किसानहरूलाई जग्गा दिए। यस अवधिमा कमैया मुक्ति भयो, हलिया मुक्ति भयो। मानव दासताबाट मुक्ति दिलाउने सरकारले कृष्णसार संरक्षण क्षेत्रका जोताहा किसानलाई अझै पनि दासी बनाइरहेको छ। चारैतिरबाट तारबारले घेरेर राखेको यो बस्तीलाई न त व्यवस्थित रूपमा बस भनेको छ, न त यो ठाउँमा बसाइ सर भनेको छ। के यसरी नै जनतालाई अनिर्णयको बन्दी बनाउन पाइन्छ र? एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया। त्यसो त बस्तीलाई नहटाई कृष्णसारलाई अन्यत्र स्थानान्तरण गर्ने प्रयास सरकारले नगरेको पनि होइन, तर सफलता हात नपरेपछि विक्रम सम्वत 2040 सालमा तत्कालीन राजा वीरेन्द्रको आदेशमा कृष्णसारको वासस्थान रहेको बस्तीलाई अन्यत्र सार्ने आदेश भएपछि 2043 सालमा 36 घर परिवारलाई अन्यत्र सारिएको थियो। 2050 सालमा तत्कालीन सरकारले नम्बरी जग्गालाई मुआब्जा दिएर अन्यत्र सार्ने निर्णय गरेपछि 2050 देखि 2052 सालसम्म 1 करोड 80 लाखको लगानीमा 245 बिघा जग्गा अधिग्रहण गर्यो। तर त्यति बेला 141 बिघा एलानी जग्गामा बसोबास गरिरहेका करिब 73 घर परिवारलाई त्यत्तिकै अलपत्र छाडियो। हालसम्म उनीहरूको अवस्था जस्ताको तस्तै छ। जग्गा पाउने आशमा बसेका जोताहा किसानहरूको कहाली लाग्दो दिन त्यति बेलादेखि सुरु भयो, जति बेला उनीहरूसँग नम्बरी जग्गामा बसिरहेका छिमेकीहरू अन्यत्र गए। एक दिन दुई दिन गर्दै पुरै 23 वर्ष बितिसक्यो। सबै जोताहा किसानको मनमा एउटै प्रश्न उब्जन्छ, कहिले उठाउँछ, कहिले उठाउँछ? 23 वर्ष यता यहाँका युवाहरूले कुनै नयाँ र सृजनशील कामका लागि हजार पटक सोच्ने गर्छन् र अन्तमा हार खान्छन्। सुरुवात गरेर पनि के गर्ने, भोलि नै उठायो भने त लगानी खेर जान्छ भन्ने डरले पनि यहाँ कुनै प्रगतिशील काम हुन सकेको छैन। सुरक्षित घरको त कुरै छाडौँ, यहाँका जोताहा किसानको घरमा राम्रो शौचालयसम्म छैन। कृष्णसार संरक्षण क्षेत्र पर्ने भएको हुँदा विकासका पूर्वाधारका निर्माणहरू समेत भएका छैनन्। कुनै पनि व्यवसाय व्यवस्थित रूपमा सञ्चालन भएका छैनन्।
हामी सुकुम्बासी पनि होइन, हामी ऐलानी जग्गामा बसोबास गरेका हो। हामीले यहाँ सरकारलाई हस्तक्षेप गरेको नि होइन, कृष्ण सारलाई नै हस्तक्षेप गरेका होइन। कृष्ण सारले हामीलाई हस्तक्षेप गर्यो र हामी पीडित भयौँ र अब उठाउने, यहाँबाट उठाएर अन्यत्र व्यवस्थापन गर्ने जुन योजनाहरू छ त्यो विषयमा फाइलहरू अगाडि बढिराखेको छ, गएर विभागमा रोकिएको छ अरे भन्ने कुराहरू जानकारी आइरहेको छ। कमसेकम यहाँका बसेका मान्छेहरूलाई।
कृष्णसार संरक्षण क्षेत्रभित्र बसोबास गर्ने किसानको प्रमुख समस्या भनेको घाँस बाँस कपासको हो। कम उब्जाउ हुने सिँचाइ सुविधा नभएको जग्गामा भए पनि जेनतेन लगाएको खेती कृष्णसारले नोक्सान गरिदिँदा प्रमुख आम्दानीको स्रोत कृषि व्यवसाय नै धरापमा परेको छ। दुःखजिलो गरेर लगाएको खेती एकै रातमा सखाप पार्ने भएपछि कतिपय यस क्षेत्रका कृषकहरूले जग्गा बाँझै छोड्ने गरेका छन्। लामो समयदेखि कृष्णसारले बालीनाली नोक्सान गर्दै आए पनि कृष्णसारले गरेको क्षतिको क्षतिपूर्ति भने सरकारले दिने गरेको छैन। कृष्णसारले खेती नोक्सानी गर्न थालेपछि यस क्षेत्रका कृषकहरू कृषि काम नै छाडेर भारत लगायतका देशमा पलायन हुन थालेका छन्। प्रत्येक घरमा रहेका युवाहरू यस ठाउँ छाडेर अन्यत्र कमाउन जान थालेका छन्। गाउँमा युवाहरू बिरलै देख्न पाइन्छ। जनताले कृष्णसारलाई आफ्नो गाँस काटेर पाल्दै आएका छन्। सरकारले केही गर्ला र अन्यत्र जाउँला भन्ने सहारामा बसेका यस क्षेत्रका बासिन्दाकै सहयोगले गर्दा नै कृष्णसार संरक्षण भएको हो। सरकारले जनावरलाई संरक्षण गर्ने तर जनताको छोराछोरीलाई भने उपेक्षा गर्ने काम गरेको छ। यो नै उदेक लाग्दो विषय हो।
यहाँको जनतालाई केही राहत हुन्छ भन्ने हिसाबले घोषणा गराउन पहल गरियो। तर दुर्भाग्य अहिले के हो भने किन्सारको त संरक्षण भयो, कर्मचारीहरू पनि आए, हरेक चिज किन्सार छ। यो भित्रको जनता जुन हो मानिसको बच्चालाई सरकारले हेला गरेको छ। र परार साल पनि हाम्रै पहलमा केपी ओली प्रधानमन्त्री हुने बेलामा 60 लाख रुपियाँ बस्ती व्यवस्थापन गर्ने भनेर हामीले छुट्याउनलाई सफल भएका थियौँ। तपछि केपी शर्मा ओलीको सरकार गिर्यो, त्यसपछि त्यो पैसा फ्रिज गर्ने काम भयो र अहिले फेरि केपी ओलीकै सरकार भएको छ र उहाँको पहलमा फेरि छु र 50 लाख रुपियाँ फेरि विनियोजन भएको छ किन्सार।
2051-52 सालमा सामान्य व्यवस्थाका कारण व्यवस्थापन गर्नबाट बचेको बस्ती अहिले कृष्णसार संरक्षण क्षेत्रलाई गलपासो भएको छ। कृष्णसारलाई जोगाउन र संरक्षण गर्नका लागि बस्ती व्यवस्थापन गर्न जरुरी छ। बस्ती व्यवस्थापन नहुँदासम्म कृष्णसार संरक्षण क्षेत्रको विकास गर्न बाधा पुगिरहेको छ भने सो क्षेत्रमा बसोबास गर्ने जनता पीडित रहेका छन्। कृष्णसार संरक्षण अभियानको लामो समयपछि 2065 चैत्रमा कृष्णसारको वासस्थान रहेको स्थानलाई सरकारले कृष्णसार संरक्षण क्षेत्र घोषणा गर्यो। तर संरक्षण क्षेत्र घोषणा पूर्व वा घोषणा लगत्तै बस्ती सार्नु पर्नेमा घोषणाको 10 वर्ष बितिसक्दा पनि व्यवस्थापन हुन सकेको छैन। संरक्षण क्षेत्र घोषणा लगत्तै सरकारले कृष्णसार र बस्ती व्यवस्थापन गर्छ भन्ने ठूलो आश बोकेर कृष्णसार पीडित समेत स्थानीय राजनैतिक दल, बुद्धिजीवी लगायतको पहलमा संरक्षण क्षेत्र घोषणा भयो। तर संरक्षण क्षेत्र घोषणासँगै सरकार त झन स्वार्थी पो देखियो। भविष्यमा सुन्दर पर्यटकीय क्षेत्र बन्ने बर्दियाको सदरमुकामसँग जोडिएको कृष्णसार संरक्षण क्षेत्रको प्रमुख समस्या बस्ती व्यवस्थापन तत्कालै समाधान गर्नुपर्ने देखिन्छ। संरक्षण क्षेत्रकै अन्य व्यवस्थापनलाई समेत खलल पुर्याउने गरी ढोकामा तेर्सिएको बस्ती व्यवस्थापन संरक्षण क्षेत्रभित्र बसोबास गर्ने जोताहा किसानको मात्र नभएर सम्पूर्ण संरक्षणकर्मीको समस्या हो। यदि छिट्टै नै यो समस्या समाधान भएन भने पीडित जनता झन पीडित हुँदै जान्छ भने कृष्णसारप्रति स्थानीय जनताको दृष्टिकोण फेरिँदै जानेछ। ABC reporter Yagya Prasad Sapkota, Bardiya. दर्शकवृन्द, हामीले 5 वर्ष अगाडि कृष्णसारको बस्तीको पीडाको बारेमा बिग न्युज बजाएपछि बस्ती व्यवस्थापनका लागि भने केही पहल भएका थिए, तर ती पहलले अझैसम्म सफलता हासिल गरेका छैनन्। हालसम्म सरकार र स्थानीयवासीको तर्फबाट के के पहल भएका छन् रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कृष्णसार संरक्षण क्षेत्रको मुख्य चुनौती भनेको बस्ती व्यवस्थापन नै हो। बस्ती व्यवस्थापन नहुँदा एकातर्फ संरक्षण क्षेत्रभित्रका स्थानीय बासिन्दा मर्कामा परेका छन् भने अर्कोतर्फ कृष्णसारको व्यवस्थापनका लागि समस्या परेका छन्। कृष्णसार संरक्षण क्षेत्रभित्र बस्ती हुँदा संरक्षण क्षेत्र खुला हुनु, जथाभावी घरपालुवा जनावरहरू प्रवेश गर्नु, भुस्या कुकुरहरूको प्रवेश हुनु र कृष्णसार व्यवस्थापनको काम गर्न नसकिनु रहेको छ। बस्तीका कारणले कृष्णसार संरक्षण क्षेत्र अस्तव्यस्त रहेको छ। यति हुँदाहुँदै पनि सरकारले कृष्णसार संरक्षण क्षेत्रको बस्ती व्यवस्थापन गर्न सकेको छैन। कृष्णसार संरक्षण क्षेत्रमा पुरानो ऐलानी बस्तीमा रहेका 93 घरधुरी र नयाँ सुकुम्बासी बस्तीका 49 घरधुरी गरी 142 घर परिवार व्यवस्थापन गर्नुपर्ने रहेको छ। 2071 सालमा राष्ट्रिय निकुञ्ज विभागका व्यवस्थापन अधिकृतको संयोजकत्वमा बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख सदस्य र कृष्णसार संरक्षण क्षेत्र प्रमुख सदस्य सचिव गरी 3 सदस्य टोलीले बस्तीको अवस्था, स्थानान्तरण गर्न सकिने स्थान लगायतको अध्ययन गरी प्रतिवेदन बुझाएको थियो। 2071 साल चैत्र 13 गते राष्ट्रिय निकुञ्ज विभागमा बुझाएको भए पनि अझैसम्म त्यसको कार्यान्वयन हुन सकेको छैन। त्यसपछि मन्त्रालय र विभागको टोलीले कृष्णसार संरक्षण क्षेत्र र बस्तीको निरीक्षण गरेका थिए भने पटक पटक सभासद, मन्त्री, वन मन्त्री र प्रदेश नम्बर 5 का मुख्यमन्त्री समेतले कृष्णसार संरक्षण क्षेत्रको अवलोकन गरेका छन्। तर पनि कृष्णसार संरक्षण क्षेत्रको बस्ती व्यवस्थापन हुन सकेको छैन। यसअघि आर्थिक वर्ष 2073-74 मा बस्ती व्यवस्थापनका लागि 60 लाख बजेट छुटिएको थियो। तर बस्ती व्यवस्थापनका लागि विभाग र मन्त्रालयले बस्ती व्यवस्थापन समिति गठन नगर्दा सो रकम फ्रिज भएको थियो। यस आर्थिक वर्ष पनि नेपाल सरकारले बस्ती व्यवस्थापनका लागि 50 लाख बजेट विनियोजन भएको छ। तर पनि अहिलेसम्म मन्त्रालय र विभागले बस्ती व्यवस्थापन समिति गठन गरेको छैन। समिति गठनका लागि विभाग र मन्त्रालयमा पहल भइरहेको कृष्णसार संरक्षण क्षेत्रले जनाएको छ।
बस्ती व्यवस्थापनको लागि यो वर्ष 50 लाख चाहिँ बजेट विनियोजन भएको छ र त्यसमा चाहिँ त्यो कार्यक्रम सञ्चालनको लागि नेपाल सरकारबाट बस्ती व्यवस्थापन समिति गठन हुनुपर्ने अवस्था छ। त्यसको लागि यस कार्यालयबाट हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा चाहिँ पेश गरेका छौँ र राष्ट्रिय निकुञ्ज विभागबाट चाहिँ वन तथा वातावरण मन्त्रालयमा त्यो चाहिँ पेश भएको अवस्था छ। आर्थिक वर्ष 73-74 मा पनि बस्ती व्यवस्थापनको लागि 60 लाख बजेट व्यवस्थापन भएको थियो। त्यसको लागि यस कार्यालयबाट बस्ती व्यवस्थापन समिति गठन गरिदिनको लागि निकुञ्ज विभाग मार्फत मन्त्रालयमा पेश भएको थियो र त्यति बेला चाहिँ अब निश्चित समय अवधिभित्र चाहिँ समिति गठन हुन नसकेको कारणले त्यति बेला काम हुन सकेन र यो वर्ष अब हामीले आशा गरेका छौँ पक्कै पनि चाहिँ त्यो काम चाहिँ सफल हुन्छ।
संरक्षण क्षेत्र घोषणा भएको 10 वर्ष बितिसक्दा पनि नेपाल सरकारले कृष्णसार संरक्षण क्षेत्रको बस्ती व्यवस्थापन गर्न सकेको छैन। नेपाल सरकारको उदासीनताका कारण कृष्णसार संरक्षण क्षेत्र र त्यसभित्रको बस्ती दोहोरो चपेटामा परेका छन्। पछिल्लो समयमा बाढी आउने हुनाले कृष्णसार संरक्षण क्षेत्रबाट झुप्रा बस्तीहरू अझै चपेटामा परेका छन्। अस्थायी बसोबासका कारणले राम्रो र बढी प्रतिरोध घरहरू निर्माण गर्न नसकेका कारण पीडितहरू बाढीले झन पीडित बनेका छन्।
तर संरक्षण क्षेत्र त घोषणा गरियो, संरक्षण क्षेत्र घोषणा गरे तापनि त्यो संरक्षण क्षेत्र घोषणा गर्नुको विडम्बना चाहिँ आफ्नै खुट्टोमा बन्चरो हाने जस्तो भयो। किन भन्दाखेरि संरक्षण क्षेत्र घोषणा भइसकेपछि वरिपरि तारबार लाग्यो, त्यही कार्यक्रमहरू आयो, वरिपरि तारबार लाग्यो। तारबार लागिसकेपछि यहाँका जनताहरू तारबारको बिचमा परेको छ अनि बाटोघाटो बिचबाट थियो त्यो बन्द भएको छ अनि बाटो पनि घुमेर हिँड्नुपर्ने अवस्था छ। र यहाँका जनताहरूलाई यस कृष्ण सागरले लगाएको खेती चाहिँ सबै खाइदिन्छ, उत्पादन पनि केही खेतीको पनि उत्पादन लिन पाइँदैन, आखिरीमा बाहिरबाट किनेर ल्याएर खानुपर्ने अवस्था छ। अनि यसको सँगसँगै यो बस्ती व्यवस्थापन हुन अति जरुरी छ।
लामो समयदेखि पीडित बनेका कृष्णसार संरक्षण क्षेत्रभित्रका जोताहा किसान र सुकुम्बासीहरूको जबसम्म व्यवस्थापन हुँदैन तबसम्म कृष्णसारको दिगो संरक्षण पनि हुन सक्दैन।
पछिल्लो समयमा संरक्षण क्षेत्र खुला भएका कारणले कृष्णसारको संख्या दिनानुदिन घट्दै गइरहेको छ। 2070 सालतिर 300 पुगेको कृष्णसारको संख्या हाल 194मा झरेको छ। 2070 यता खुल्ला सिमानाका कारण चितुवा, भुस्या कुकुर लगायतका जनावरको आक्रमण बढ्नु, चरीचरण अतिक्रमणका कारण घरपालुवा जनावरको रोग सर्नु, बाढीले बगाउनाले र आहाराको कमीले कृष्णसारको संख्या घट्दै गएको संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। यदि यस्तै अवस्थामा रहने हो भने कृष्णसारमा अझ सङ्कट पर्ने निश्चित छ। कृष्णसार संरक्षणका लागि सरकारले अविलम्ब बस्ती व्यवस्थापन र कृष्णसार संरक्षण क्षेत्रको व्यवस्थापनका लागि जोड दिन जरुरी देखिन्छ। ABC reporter Yagya Prasad Sapkota, Bardiya. कृष्णसार संरक्षित वन्यजन्तु हो। कानुनत कृष्णसारको संरक्षण गर्नु आम नागरिकको दायित्व हो, तर कृष्णसारलाई संरक्षण गर्ने किसानको अवस्था पनि दयनीय छ। 7-8 संख्याबाट सयौंको संख्यामा कृष्णसार पुर्याउने गरी स्थानीय पहरेदार बनेका किसान राज्यको हेपाहा प्रवृत्तिकै कारण घर न घाटको अवस्थामा पुगेका छन्। समयमै बर्दियाका यी किसानको समस्या समाधान नगर्ने हो भने भोलिका दिनमा उनीहरूका लागि कृष्णसार अभिशाप समेत बन्न सक्नेछ र त्यसपछिको अवस्था भनेको पुनः कृष्णसारको संख्यामा गिरावट पनि हुन सक्छ। यो नकारात्मक आशंकालाई मेटाउनका लागि यहाँका बासिन्दाको समस्या समाधानको खोजी ढिला भइसकेको छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।